निर्णायक आन्दोलन हामी फागुनबाट गर्छौँ र निर्णय नै लिएर राजालाई शिरपेच लाएर नारायणमा हामी फागुनभित्रै राख्छौँ।
ज्ञानेन्द्र सरकारलाई राजा बनाएर पारसलाई युवराज बनाउने आन्दोलन होइन तपाईँहरूको लक्ष्य?
हो। अब प्रकाशजी पनि घरको जेठो छोरा भएपछि अथवा हाम्रो शाहवंशी राज संस्थाको परम्परा छ होइन, पहिलादेखि चलिआएको थियो, चुनावबाट आउने कुरै होइन।
यो देशमा राजतन्त्र पुनर्बहाली हामी गर्छौँ। श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई नारायणीमा विराजमान गराई नेपालको सत्ताको साँचो नेपालमै राख्ने र समावेशी राज्य सत्ता सहितको समृद्धि नेपाललाई हामी निर्माण गर्ने।
र
केपीजी जनताको राजा, राजा चाहिँ तपाईँको राजा हो?
होइन, केपी जनताको राजै होइन, केपी जनताले एउटा चुनाव हालेर पठाएको व्यक्ति हो क्या, जनताको प्रतिनिधि हो, गुटको पनि नाइके हो, अझ पार्टीको पनि नाइके होइन। त्यहाँ माधव गुट छ, झलनाथ गुट छ, विभिन्न गुट छन् क्या, प्रचण्ड गुरुजी छन्, सबै गुट छन् त्यहाँ।
पचासौँ लाख युवाहरू चाहिँ विदेशमा गएका छन्। पचासौँ लाख युवाहरूलाई चाहिँ नेपालमै फर्काएर हामी नेपाललाई समृद्धिशाली बनाउने यो प्रश्न यो र राजा र जनता मिलेर नै हाम्रो चाहिँ यो देशलाई चाहिँ एकदम विश्व स्तरमा एसियाको युरोप स्तरमा हामी लाने हामीले चाहिँ हामीसँग मार्गचित्र छ।
केही व्यक्तिहरूले यो दुई दिनको रमाइलो हो, केटाकेटी आए गुलेली खेलाए मोटराको सत्य जस्तै हुन्छ, यी राजावादीहरूले केही लछारपाटो लाउँदैन भने के भन्नुहुन्छ?
पहिला त तपाईँको प्रश्नलाई धन्यवाद दिन चाहन्छु, मैले यही खोजेको थिएँ। जुन व्यक्तिले हामीलाई दुई दिनको रमाइलो यो केटाकेटी आए म ट्याङ्ग्रा खेलाए गए भन्छन्, त्यसलाई म प्रतिप्रश्न गर्न चाहन्छु। हिजो 7 सालमा पनि जनताको तागतले त्यो 7 सालमा प्रजातन्त्र ल्याएको थियो। त्यति बेलाका तिनका पुर्खालाई थाहा छ, त्यति बेला पनि गुलेली खेलेको थिएन बच्चाले। 17 साल राजा महेन्द्र र जनताको साथले 17 देखि 28 सम्म शासन चलाएका थिए, त्यति बेला जनताको चाहना थियो। र 46 साल पनि यो आयातित आन्दोलन भए पनि जनता अगाडि आएकै थिए, 62-63मा पनि जनता अगाडि लागेकै थिए आयातित आन्दोलन भए पनि। अहिले ती मट्याङ्ग्रा खेलाएर जाने भन्नेलाई म भन्छु कि मित्र, तपाईँ निद्रामा त हुनुहुन्न, कर्ण कुम्भ त होइन, तपाईँको आँखा खुलेको छैन। करोडौँ नेपाली जनताले राजतन्त्रको पुनर्बहालीको माग गरिसकेको छ। जनताको चाहना बेगर कुनै पनि मुलुक अगाडि बढ्न सक्दैन, कुनै पनि शासक र शासन अगाडि बढ्न सक्दैन। त्यसैले हामीले बोकेको एजेन्डा अहिले 2.5 करोड नेपाली जनताको चाहना र इच्छाको एजेन्डा हो। 62-63 आन्दोलनमा गणतन्त्र, धर्मनिरपेक्षता र यदि सङ्घीयताको नारा लागेर यो एजेन्डाको माग गरेर त्यो आन्दोलन भएको भए अहिले हामीले यो एजेन्डा पुनर्बहालीको एजेन्डा लिएर गयौँ भने हामीलाई पागल भन्थ्यो होला। तर त्यति बेला पनि संसद पुनर्स्थापनाको मात्र आन्दोलन थियो। त्यो मित्रलाई म भन्न चाहन्छु कि संसद पुनर्स्थापनाको आन्दोलन भएर तपाईँले अस्थायी गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता कसरी किन नेपाली जनतालाई झुक्याएर, राजालाई झुक्याएर लाद्ने कोसिस गर्यो? त्यसैको फलस्वरूप आज राजाको नेपाली जनतालाई माग भएर राजतन्त्र फर्किने तपाईँहरूले वातावरण बनाउनु भयो, धन्यवाद दिन चाहन्छु।
यहाँले राज संस्था फर्काउने, राजालाई श्रीपेच लगाउने भनेर भाषणमा भन्नुभएको थियो। ज्ञानेन्द्र सरकारलाई राजा बनाएर पारसलाई युवराज बनाउने आन्दोलन होइन तपाईँहरूको लक्ष्य?
हो। अब प्रकाशजी पनि घरको जेठो छोरा भएपछि अथवा हाम्रो शाहवंशी राज संस्थाको परम्परा छ होइन, पहिलादेखि चलिआएको थियो, चुनावबाट आउने कुरै होइन। राजाको जेठो छोरो राजापछि त शिरपेच पाउँछ। यदि पारस सरकार म जनतै हुन्छु, मैले भन्नु छैन उहाँको विषय, उहाँको आफ्नो व्यक्तिगत स्वतन्त्रता छ। हामीले आम पब्लिकको नाताले भन्नुपर्ने के भने, तपाईँले सोध्नुभयो नि, पारस सरकारले म युवराज हुँदिनँ अथवा म राजा हुँदिनँ, म शिरपेच लाउँदिनँ भन्ने उहाँको स्वतन्त्रता छ, उहाँसँग सोध्न बाँकी छ नि त। यदि उहाँ चाहिँ म राजा हुन्छु, म शिरपेच लाएर बुवापछि यो देशको पिँढो सम्हाल्छु भनेपछि welcome, ठिक छ, नेपाली जनताको चाहना त्यही हो भनेपछि हामीले यो हुन्छ यो हुँदैन भन्दा पनि हाम्रो जुन परम्परा छ, श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकारको शिरपेच जो अस्थायी रूपमा राखिबक्सेर फेरि आउँछु भनेर बाचा गरेर गइबक्सेको छ, त्यो शिरपेच जनताको तागतले लगाइबक्सेपछि उहाँको कार्यकाल भनौँ अरू नभनौँ सकेपछि उहाँको जेठो छोराले नै पाउँछ। अहिलेको परम्परा त्यही हो। म तपाईँले भने शब्दलाई चाहिँ ठ्याक्कै भन्दिनँ, जो तपाईँले शब्द भन्नुभयो नि त्यो शब्द भन्नेहरू मलाई लाग्छ अर्को शब्द चयन गर्दा बेस हुन्थ्यो कि, तपाईँले सुनेको कुरा भन्नुभयो, धन्यवाद छ। तर हिजोको र अहिलेको तुलना गर्ने हो भने शासनको हिजोको राजतन्त्र संवैधानिक राजतन्त्र हुँदाको कुरा गरौँ, वीरेन्द्र सरकारको बेला नेपाली जनताले शान्ति, सुरक्षा र राज्यबाट पाउनुपर्ने विभिन्न कुरा पाइराखेका थिए र अहिले गणतन्त्रमा सीमित मुठीभर नातावाद, कृपावाद, जो विदेशीले चाहिँ यसलाई दिनुपर्छ है भन्ने मान्छेले मात्र केही कुरा प्राप्त गरेको छ राज्यबाट, यिनीहरूकै आफ्नै नातागोतालाई विभिन्न ठाउँमा भर्ती गर्ने काम भएको छ। आम नेपालीका छोराछोरीलाई योग्य हुँदाहुँदै पनि अयोग्य बनाइएको छ भने रात दिनको फरक छ। हेर्नुहोस्, राजतन्त्र र अहिलेको नेतातन्त्रमा यति फरक छ जो राज्यमा वफादार र इमान्दार भएर काम गरिराखेको छैन अहिलेको व्यवस्था। त्यसैले म यसलाई चोर त भन्दिनँ, यो भ्रष्टाचारी, यो बलात्कारी, आतङ्ककारीको नाइकी हो गणतन्त्र।
तपाईँहरूले पनि राजाको शासन ल्याउन खोज्नु भएको छ, तर अहिले पनि केपीले आफै राज गरिरहेछन्।
हो,
त्यो राजा र यो राजामा के फरक भयो त, के लाग्छ?
यस्तो छ। केपी तपाईँको शब्दमा भन्ने हो भने केपी जनताबाट चुनिएको एउटा संसद केपीजी, उहाँ चाहिँ राजा हुँदैन। यदि राजा हुने भए त अस्ति नै शिरपेच लाउनुहुन्थ्यो, उहाँ त नौटुङ्की गर्न पनि सिपालु हुनुहुन्छ नि।
तर शासन त उनकै छ नि।
उखान टुक्कामा सिपालु, नौटुङ्कीमा सिपालु, जनतालाई ढाँट्न शब्द जालमा सिपालु हुनुहुन्छ। यदि उहाँ चाहिँ राजा हुन सक्ने भए, यदि उहाँ राजा भए शिरपेचै पहिरिनुहुन्थ्यो, तर शिरपेच उहाँको तागत छैन, न प्रचण्डको तागत छ। अनि हामी केपीजीलाई राजा भन्दैनौँ होला, मान्छेले एकदम चाहिँ रिस उठेर अथवा चाहिँ माया गरेर पनि राजा बन्यो होला। केपीजी एउटा जनताले चुनेको संसदबाट प्रधानमन्त्री भएको व्यक्ति, तर उहाँ सबैको साझा प्रधानमन्त्री हुन सक्नु भएको छैन, त्यो आफ्नो ठाउँमा छ।
भनेपछि केपीजी जनताको राजा, राजा चाहिँ तपाईँको राजा हो?
र होइन, केपी जनताको राजै होइन, केपी जनताले एउटा चुनाव हालेर पठाएको व्यक्ति हो क्या, जनताको प्रतिनिधि हो, गुटको पनि नाइके हो, अझ पार्टीको पनि नाइके होइन। त्यहाँ माधव गुट छ, झलनाथ गुट छ, विभिन्न गुट छन् क्या, प्रचण्ड गुटजी छन्, सबै गुट छन् त्यहाँनिर, एउटा गुटको मात्र नाइके हो केपीजी।
के छ तपाईँहरूको 26 गतेको आन्दोलन निर्णायक हुन्छ त?
हाम्रो कास्टिङ हो यो 26 गते राष्ट्रवादी नागरिक समाजको अहिलेसम्म विगत 11 वर्षदेखि विभिन्न ठुला ठुला सङ्घर्ष गऱ्यौँ। तपाईँहरूलाई थाहा छ, प्रहरीसँग जुझ्ने काम पनि भयो एक दिन, यस्तै एवं रीतिले भइराखेका छन्। त्यो कास्टिङ हो र हामी यो मङ्सिर महिना, पुस महिनामा यस्तै यस्तै कार्यक्रम गर्दै जानेछौँ। यो मध्येको त्यो कास्टिङ ठुलो कार्यक्रम हो 26 गते। र त्यस पछाडि तपाईँले भन्नुभयो निर्णायक आन्दोलन हामी फागुनबाट गर्छौँ र निर्णय नै लिएर राजालाई शिरपेच लाएर नाना रीतिमा हामी फागुनभित्रै राख्छौँ। यो हाम्रो नयाँ कुरा पनि घोषणा गर्छौँ।
नयाँ कुराहरू घोषणा गर्छौँ।
हामीले अब हाम्रो एजेन्डालाई दिन रात नभनेर हाम्रा राष्ट्रवादी नागरिक समाजका कर्मठ केन्द्रीय नेता र विभिन्न जिल्लाका हाम्रा नेता साथीहरू, कार्यकर्ता भाइ बहिनीहरू दिन रात नभनेर 24 घण्टा अहिले राजाको माहौल भएका, अहिले हामीले रोपेको बिउको अहिले फल खाने बेलामा अहिले नसुतिकन, नबसिकन, नथाकिकन बडो काँध बलियो बनाएर अगाडि बढेर हामीलाई साथ दिइराख्नु भएको छ। तमाम देशभरि उठ्ने आवाजलाई म तपाईँहरू मार्फत धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु र विदेशमा रहने सम्पूर्ण राष्ट्रवादी राजावादी शक्तिहरू, धर्मावलम्बी शक्तिहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, जसले हाम्रो अभियानमा साथ दिनुभएको छ र हाम्रो अभियानलाई अब हामी विदेशबाट स्वदेश फर्केर राजालाई फर्काएर मात्र विदेश नगइकन स्वदेशमै रोजगारीको आशा गरेका छौँ भनेर हामीलाई आफ्नो सहमति जनाउनु भएको छ। तमाम तमाम खाडीमा बस्ने, तमाम तमाम ठुलो मुलुकमा बस्ने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म तपाईँको आमाले जन्माइदिएका छोराहरूलाई अब ती आमा बाउहरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि स्वदेश फर्काउनुहोस्। स्वदेशमै भ्रष्टाचार गरेका पैसाहरूलाई हामीले राष्ट्रियकरण गरेर यो देशमा राजा महेन्द्रले खोलेका सबै उद्योग धन्दालाई आधुनिकीकरण गरेर सबै चालिसौँ लाख युवालाई स्वदेशमै सिप अनुसारको रोजगार दिने वातावरण पनि राष्ट्रवादी नागरिक समाजले गर्ने खाता कोरेका छौँ। मित्रहरू, आम सञ्चार माध्यमलाई के अरे सञ्चार स्वतन्त्रता बनाउने पनि हामीले खाका कोरेका छौँ। आम किसानहरूलाई पनि हामीले बेलैमा सबै किसानलाई पाउने अनुदान दिनुपर्छ भन्ने खाका कोरेका छौँ। आम नेपालीहरूलाई स्वदेशमै उसको सिप अनुसारको सुरक्षा र उसलाई सबै किसिमको सुविधा पनि राज्यले दिनुपर्छ भन्ने हामीले खाका कोरेका छौँ। हामीले 125 जात जाति र विभिन्न भाषाभाषीलाई मात्र दुईटा अथवा दुईटा किताबमा बाँडेका छौँ। उहाँहरूले राई, लिम्बू, गुरुङ, मगर, बाहुन, छेत्री, तामाङ, थारू भनेर हामी जात जातिमा फाटो ल्याउने काम गरेका छन् भने हामी राष्ट्रवादी नागरिक समाजले हामी एउटा महिला र अर्को पुरुष छौँ, दुईटा जात मात्रै छौँ। तर समाजमा भएको यो जातीय छुवाछुतदेखिको विभेद, विभिन्न यस्ता विकृतिहरूलाई चिरफाड गरेर राजा महेन्द्रले आएको कानुनमा जुन थियो त्यति बेला छुवाछुत अन्त्यको कानुन थियो, त्यसलाई लागू गर्ने पनि हामी राष्ट्रवादी नागरिक समाज छौँ मित्रहरू। महिला र पुरुषको कामको हामीले सबैको बराबर मूल्याङ्कन गरेर महिला पनि यो देशको अग्रणी भूमिकामा जान सक्छ भनेर प्रतिस्पर्धाबाट महिलाहरू अगाडि आउनुपर्छ, न कि विद्या भण्डारीजी जस्तो कुनै कोटामा परेर राष्ट्रको अस्थायी राष्ट्र अध्यक्ष भएर यो देशलाई विदेशीको क्रीडा स्थल बनाउने, खेल मैदान बनाउने राजनीति गरेको आम पब्लिक महिलाहरूले मन पराएका छैनन्। राष्ट्रवादी नागरिक समाजले यस्ता महिलाको खोजी गरेको छ जुन महिला एक रथका दुई पाङ्ग्रा भनेर हामीले परिकल्पना गरेका छौँ। पुरुष र महिला एक रथका दुई पाङ्ग्रा हुन्। प्रतिस्पर्धाबाट, कम्पिटिसनबाट महिलाहरू राज्यको उच्च स्तरमा आउनुपर्छ, यो हाम्रो मान्यता पनि हो। न कि शेरबहादुर देउपाले आफ्नो श्रीमतीलाई सभासद बनाए जस्तै, कसै मान्छेले सिफारिस गरेर विद्याजीलाई राष्ट्रपति बनाए जस्तै, कसै मान्छेले सिफारिस गरेर हाम्रो सुजाताजीलाई फरेन मिनिस्टर बनाए जस्तै, अनि बुवाले हारेकी छोरी, चितवनमा हारेकी छोरीलाई पैसाको खोलो भगाएर शेरबहादुरको सहयोग लिएर मेयर बनाए जस्तै, बुहारीलाई खाने पानी मन्त्री बनाए जस्तै हाम्रो राष्ट्रवादी नागरिक समाजले नातावाद, कृपावाद, पैसावाद र फरियावाद भन्दा माथि उठेर सक्षमताको हामीले मूल्याङ्कन गर्न पनि खाका कोरेका छौँ। र आम नेपाली महिलाहरूलाई म यही मञ्चबाट आग्रह गर्न चाहन्छु कि राष्ट्रवादी नागरिक समाजको परिकल्पना र खाका अवधारणा अनुसार अब नेपालमा भएका सम्पूर्ण जात जाति, भाषाभाषी, सम्पूर्ण धर्मावलम्बीहरूको सुरक्षा, शान्ति र समृद्धि, नेपालीको राष्ट्रियता बलियो, हामी सबैको राज्य हो भन्ने त्यस्तो कानुन पनि राष्ट्रवादी नागरिक समाजले बनाउने उद्घोष गर्न चाहन्छु मित्रहरू।
पुरानो भएको चिज जुन हामीमा सद्भाव थियो, हामीमा एकता थियो, शान्ति थियो, सुरक्षा थियो, तपाईँको रोजगारका लागि उद्योग धन्दाहरू थियो, ती सारा चाहिँ तपाईँको गुमे। तर अहिले जतिसुकै व्यक्तिहरू चाहिँ परिवर्तन भए, व्यवस्था परिवर्तन भयो, तर न व्यक्तिको प्रवृत्ति परिवर्तन भयो, न नेपाली जनताको परिवर्तन भयो, न देशमा चाहिँ कुनै तपाईँको चाहिँ विकास भयो। खालि केही व्यक्तिहरू, मुठीभर व्यक्तिहरूले चाहिँ शासन सत्ताको दुरुपयोग गरेर, मुठीभर व्यक्तिहरूले चाहिँ सम्पत्ति जोडेर, मुठीभर व्यक्तिहरू चाहिँ सत्तामा बसेर पक्कै पनि यो मुलुकमा नेपाल र नेपालीको केही हुँदैन भनेर यो राष्ट्रवादी नागरिक समाजले एउटा चाहिँ सपना लिएर आएको छ। त्यो सपना साँच्चै चाहिँ हाम्रो चाहिँ अहिले वास्तविक रूपमा हामीले त्यसलाई चाहिँ साकार बनाउँदै गइरहेको छौँ। त्यसैले अब हामी यो देशमा राजतन्त्र पुनर्बहाली हामी गर्छौँ। श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई नारायणीमा विराजमान गराई नेपालको सत्ताको साँचो नेपालमै राख्ने र समावेशी राज्य सत्ता सहितको समिति नेपाललाई हामी निर्माण गर्ने र धार्मिक स्वतन्त्र सहित हिन्दू, बौद्ध, किराँत अधिराज्य नेपाल हामी कायम गर्छौँ र यो राष्ट्रलाई समृद्धिशाली बनाउने काम अब आम राजा र जनताको काँधमा आएको छ। अहिलेको भनौँ न कुनै पनि नेताहरूले विभिन्न पार्टीका चाहिँ राष्ट्रपति बने, विभिन्न चाहिँ तपाईँको सबै नेपालका सबै पार्टीहरू नयाँ नयाँ नेताहरू, नयाँ नयाँ चाहिँ नेताहरू पनि तपाईँको हामीले चाहिँ पायौँ, तर हामीले यो देशमा नयाँ कुराहरू केही पाएनौँ। त्यसैले अब अहिलेको हाम्रो लडाइँ भनेको अहिले विदेशी मतियार, भ्रष्टाचारी विदेशी मतियारहरू र अहिलेको हाम्रो लडाइँ भनेको विदेशी भ्रष्टाचार मतियारहरू र अनि तपाईँको गणतन्त्रवादी र स्वदेशी राष्ट्रवादी शक्ति राजतन्त्र बीचको लडाइँ छ। यो लडाइँलाई यो संसार हामी त लड्छौँ, हामी त जित्छौँ र यसमा सञ्चार माध्यमको पनि पुरा हात हुनेछ भन्ने हामीले चाहिँ पुरा आशा गरेका छौँ। र सञ्चार माध्यम भनेको यस्तो हो, यो तपाईँको अहिले सञ्चार माध्यमलाई चाहिँ राज्यले चाहिँ चौथो शक्ति बनाएको छ, चौथो अङ्ग बनेको छ, तर चौथो अङ्ग भए पनि तपाईँहरूले चाहिँ दोस्रो अङ्गको रूपमा काम गर्नुभएको छ। त्यसैले हामीले यो सञ्चार माध्यमलाई अब हामी राष्ट्रवादीले दोस्रो अङ्ग बनाउने छौँ, किनभने सञ्चार माध्यमले अहिले चाहिँ तपाईँको न्यायालयको काम पनि गरेको छ, प्रतिपक्षको काम पनि गरेको छ, समाजको काम पनि गरेको छ र राजनीतिमा भएका विकृतिको पनि यसले उजागर गरेको छ। र यहाँका भ्रष्टाचार या हत्या, हिंसा, अपराध, बलात्कारहरू आज सञ्चार माध्यम नभएदेखि आज यिनीहरूले यो अहिलेको वर्तमान कम्युनिस्ट सरकारले, यो तानाशाह ओली सरकारले, यो प्रचण्डको पार्टीले यो अहिलेको तपाईँको जनतालाई यति गुमराहमा बनाएको छ, यति यिनीहरूले तानाशाह देखाएको छ, यति यिनीहरूले नातावाद गरेको छ, यति यिनीहरूले चाहिँ तपाईँको पैसावाद बनाएको छ। यो अहिलेको लोकतान्त्रिक गणतन्त्र, सङ्घीय गणतन्त्र भन्छन्, यिनीहरूले जुन जनतालाई चाहिँ उनीहरूले दिनुपर्ने जुन सङ्घीयता, सङ्घीय गणतन्त्र लोकतन्त्रमा उनीहरूको जुन जनताले देशले पाउने जुन खालको आशा थियो, जुन खालको भरोसा थियो, त्यो यिनीहरूले चाहिँ सबै नामिनेट पारेर यिनीहरूले चाहिँ यो आफ्नो चाहिँ अस्तित्व यिनीहरूले आफूले खनेको खाल्डामा यिनीहरू आफै परेको छ। त्यसैले हामी नेपाली जनतालाई यस्तो विश्वास थियो कि हामीले यो सङ्घीय लोकतन्त्र गणतन्त्रबाट यो देश निर्माण हुँदैन र यो विदेशीले तयार पारेका पार्टीहरू विदेशीको चाहिँ उक्साहटमा, विदेशीको सल्लाह सुझावमा चाहिँ शासन सत्तामा बस्ने नेताज्यूहरूले कहिले पनि यो देशको भलो चाहने, नेपाली जनताको हितमा काम गर्दैन भन्ने कुरा हामीले पहिले सोचेको थियो। यो देशमा यो राष्ट्रवादी शक्ति भने नेपालको राजतन्त्र हो, राजा हो र तपाईँको हाम्रो चाहिँ सम्पूर्ण नेपालको एकताको सूत्रमा राख्ने साझा नेतृत्व भनेको राजा हो र तपाईँको सबैको चाहिँ विश्वास गर्ने संस्था भनेको चाहिँ राज संस्था हो र नेपालको धर्म संस्कृतिदेखि लिएर तपाईँको नेपालको माटो सौतो व्यवस्था राजतन्त्र हो। त्यसैले हामी राष्ट्रवादी नागरिक समाजले राजतन्त्र पुनर्बहाली गरेर राजा र जनता मिलेर यो देशलाई समृद्धिशाली बनाउने र देशमा रोजगारको युवाहरूलाई आज पचासौँ लाख युवाहरू चाहिँ विदेशमा गएका छन्, पचासौँ लाख युवाहरूलाई चाहिँ नेपालमै फर्काएर हामी नेपाललाई समृद्धिशाली बनाउने यो र राजा र जनता मिलेर नै हाम्रो चाहिँ यो देशलाई चाहिँ एकदम विश्व स्तरमा, एसियाको युरोप स्तरमा हामी लाने हामीले चाहिँ हामीसँग मार्गचित्र छ।